फाइनली हाम्रो आज धान गोड्ने दिन छ। सम्पूर्णमा नमस्कार गाइजहरू। आज चाहिँ अब धान गोड्ने मैजारो चाहिँ फाइनल गर्ने योजनामा हामी गोडिरहेछौँ। हामी दमदार तरिकाले तलतिर गोडिरहेछ सबैजना एकदम दमदार तरिकाले। 15-16 जना छौँ लगभग लगभग। टाकटुक छ, दमदार तरिकाले चाहिँ दिइरहेछ। ठ्याक्कसँगले चाहिँ आज एकदम स्पेसल मानो रोपेर चाहिँ मुरी भने झैँ मानो खाएर मुरी उब्जाउने योजनामा चाहिँ हामी लागि परेका छौँ। आज चाहिँ सक्ने योजना छौँ हामी, लगभग लगभग 15-16 जना छौँ। एकदम दमदार तरिकाको हुनेछ धान, एकदम स्पेसल छ आजको दिन, स्पेसल छ धान। कोही काल्ना काट्ने कोही गरा काट्ने भइरहेछ। म पनि यहाँ एकछिन भ्लग चाहिँ बनाऊँ भनेर चाहिँ लागि परिरहेको छु। उता गोडिरहेको छ धमाधम तरिकाले। जस शिरपुसार हाम्रो राम्रो छ अहिले धान। त्यो पारिपट्टि तुम्लिन्टार, यतापट्टि अब म यता गोड्दैछु टक्कसँगले टक्कसँगले। आज मौसम पनि कुलकुल छ, एकदम न्यानो छ, मौसमले पनि साथ गरेको छ। र नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब हानिदिनु होला। पुरानो हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट गरेर चाहिँ फुल वाच भिडियो हेरेर चाहिँ प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यो नेपाल चाहिँ कृषि प्रधान देश भएकोले गर्दाखेरि हाम्रो दैनिकी उपभोगमा चाहिँ अब कृषि भनेको एकदम हाम्रो मुख्य स्रोत नै कृषि हो हाम्रो। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ अब कृषिमै आत्मनिर्भर भएको कारणले गर्दाखेरि हामी अब धान खेतीमा चाहिँ एकदम ध्यानपूर्वकै लागिरहेको अवस्था हो। त्यो भएकोले गर्दाखेरि विभिन्न अब फलफुल खेती पनि गरिन्छ। फलफुल लगाएका साथसाथै धान खेती पनि अब नगरी नहुने हुनाले अब चाहिँ अब यो धान खेतीलाई चाहिँ दमदार तरिकाले गरिराखिएको छ। उता साथीहरू चाहिँ एकदम तरिकाले दमदार तरिकाले चाहिँ लागिरहेछ, दमदार तरिकाले छ। ल गाइजहरू, कस्तो लाग्छ मेरो युट्युब भिडियो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। र अब यो हाम्रो षडानन्दको धान खेती चाहिँ यो प्रकारको छ, हेरेर सल्लाह सुझाव प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यता नानीको आमा पनि अब नानीले नदिने हुनाले यता खलाइघरतिर गोडिराखेको अवस्था हो। म पनि यहाँ काल्ला काट्दैछु। त्यो भएकोले गर्दाखेरि म चाहिँ एकछिन यहाँ टाइम मिलाएर चाहिँ 2-4 मिनटको एडिट भिडियो बनाउन त भनेर म एडिट भिडियो बनाइराखेको छु गाइजहरू। अब कस्तो लाग्छ यो भिडियो तपाईँहरूले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। र यस्तै यस्तै कृषि सम्बन्धीका जानकारीमूलक भ्लग भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा ल्याउने गर्दछु। कस्तो लाग्छ प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यतातिर अब उँधो पनि एकदम दमदार तरिकाको छ धान। अहिले साल एकदम स्पेसल रूपमा धान चाहिँ छ। सधैँ पनि थियो तर सधैँको तुलनामा अहिले एकदम गुणस्तरीय बियो एकदम गुणस्तरीय भएकोले गर्दाखेरि अहिले चाहिँ एकदम राम्रो तरिकाको छ। यतातिर केटाहरू त्यता गोड्दैछ दुई बहिनी, उता लगभग 15-16 जना भएर चाहिँ आज फाइनल गरिदिउँ नि त भन्ने योजनामा हो हामी। त्यो भएकोले गर्दाखेरि अब यस्तै यस्तै कृषि सम्बन्धीका जानकारीमूलक भिडियोहरू आउने गर्दछ। र तपाईँहरूले युट्युब भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि एउटा कमेन्ट पनि, स्विट कमेन्ट पनि छोडिदिनु होला। त्यो कमेन्टको आधारमा तपाईँहरूलाई रिब्याक दिने चाहिँ गर्दछु क्या म। अब तपाईँहरूलाई पनि अब तपाईँहरूले सब्सक्राइबर हानेपछि चाहिँ मैले पनि तपाईँहरूलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ र म तुरुन्तै रिब्याक गर्छु र कमेन्ट चाहिँ छोडिदिनु हुन म हार्दिक अनुरोध गर्छु सम्पूर्णमा। र अब कस्तो लाग्छ यो अब हाम्रो अर्ग्यानिक कृषि अब धान खेतीमा खेती चाहिँ अब भइरहेको अवस्था हो। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ एकदम दमदार तरिकाको दिनुहोस्। र म पनि यस्तै यस्तै कृषि सम्बन्धीका दमदार तरिकाको भ्लगहरू चाहिँ मेरो युट्युब च्यानलमा ल्याउने गर्दछु हजुर।
उता एयरपोर्टमा चाहिँ अहिले प्लेन उडेर गयो टक्कसँग तुमलिङटार एयरपोर्ट हाम्रो नजिकै पर्छ एकदम। यो चाहिँ माच हो, मैले अहिले माच भत्काइनँ, अर्को नयाँ स्टार्ट गर्नुपर्ने भएकोले गर्दा पुरानो माच लिइनँ। माच चाहिँ अब अर्को नयाँ बनाउनु पर्ने भएकोले पुरानो माचलाई भत्काइनँ। यसलाई अब फेरि यो साल अब अर्को भत्काउनु पर्ने अवस्था भएको छ। कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला यो भिडियो मार्फत। म अब लगभग 6-7 मिनट टोटली भिडियो चाहिँ ल्याउँछु यो मेरो युट्युब च्यानलमा। र कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। Thank you very much all guys, take care, bye bye.